नयाँ नयाँ तरिकाहरू अपनाउने र नयाँ नयाँ तरिकाबाट सिक्दै सिकाउँदै अगाडि बढ्ने सेन्टरहरू भएका। जुन गाउँ सुरक्षित छ, जुन गाउँमा आवत जावत बाहिरबाट छैन, कोरोना देखिएको छैन, सानो ठाउँमा कन्सन्ट्रेट भएर विद्यार्थीहरू पढ्न सक्छन्, त्यो ठाउँमा किन नपढाउने? हामी सबैलाई अनलाइनै लैजाउँ, सबैलाई रेडियोबाटै पढाउँ भनेर किन भन्दैछौँ? सम्माननीय अध्यक्षज्यू, मलाई बाबुआमा पछाडि सबैभन्दा बढी सम्मान गर्ने व्यक्तित्व भनेको शिक्षकहरू हुन् जस्तो लाग्छ। किनभने मैले मेरा बाबुआमाबाट जे सिकेँ र जुन अवस्थामा छु त्यसमा त्योभन्दा बढी नै योगदान शिक्षकहरूले दिनुभएको छ, विशेष गरिकन विद्यालय शिक्षकहरूले। कुनै पनि देश प्रगति गर्नुभन्दा त्यो प्रगतिको बाटोमा जाँदाखेरि सबैभन्दा बढी योगदान त्यहाँका नागरिकहरूले गर्छन् र त्यो नागरिकहरूलाई देश विकासको लागि योगदान गर्न सक्षम बनाउने थलो भनेको विद्यालय हो। र अब्बल मान्छेहरू जब शिक्षक हुन्छन् अनि विद्यार्थी पनि अब्बल हुन्छन् र तिनीहरू नै सबल नागरिक बन्छन्। त्यसले गर्दा शिक्षकको अभिभारा कति छ र शिक्षक कति मान्यवर हुन् भन्ने कुरा मैले यहाँ यो सम्मानित सदनमा एक्सप्लेन गरिराख्नु पर्दैन। अहिले देशमा, हाम्रो देशमा सार्वजनिक, निजी र सामुदायिक खालका विद्यालयहरू छन् र त्यहाँ थुप्रै शिक्षकहरूले विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ। अहिले यो बन्दाबन्दीको कारणले विशेष गरिकन निजी क्षेत्रका शिक्षकहरूमा ठुलो अप्ठ्यारो परेको छ। हिजो मात्रै एकजना शिक्षकको मलाई एउटा नोट आयो र नोटमा के भनियो भने चैतदेखि तलब थापिएको छैन, चैत वैशाख जेठ त छुट्टी नै भयो, तलब थाप्न पाइएन नै। अनि त्यसपछि असार 1 गतेबाट अनलाइन पढाउने भनियो, अनलाइन पनि पढाउन सुरु गरियो, अनलाइनको नाममा पैसा लिन पाउँदैनस् भनेर फेरि विद्यार्थी सङ्गठनहरूले पनि भन्दैछन्। अब कसो गरेर जीवन धान्ने, आफ्ना परिवार आफ्ना बालबच्चालाई कसरी हुर्काउने, कसरी खुवाउने, के खाएर बाँच्ने र भोलि विद्यालय खुल्दा त्यो शिक्षक बाँच्नुपर्छ कि पर्दैन, त्यो स्कुल रहन सक्छ कि सक्दैन, यस्ता थुप्रै कुराहरू आए नोटिसमा। अनि यो एउटा प्रतिनिधि पात्र मात्रै रहेछ। अहिले हेर्दाखेरि नेपालमा हाम्रो 1 कक्षादेखि प्री स्कुलदेखि 12 कक्षासम्मको विद्यालयहरूको अवस्था हेर्दाखेरि निजी क्षेत्रका 10,000 जति विद्यालय र त्यसमा कार्यरत करिब 2 लाख जति शिक्षक र कर्मचारीहरूको समस्या रहेछ। यो हामीले नेपाल सरकारले उद्योग धन्दाहरूलाई पुनरुत्थान गर्नको लागि भनेर पुनरुत्थानका थुप्रै राहतका प्याकेजहरू ल्याएका छौँ। पर्यटन सेवालाई पुनरुत्थान गर्ने भनेर त्यहाँ पनि राहतका प्याकेजहरू देखिएका छन्। शिक्षा, विशेष गरिकन सेवा क्षेत्र शिक्षकहरूलाई कसरी बचाउने र यो मर्यादित पेसालाई कसरी मर्यादित बनाइरहन दिने भन्ने चाहिँ अलिकति कम सोच भएको कुरा देखिन्छ, नीतिमा पनि, बजेटमा पनि, कार्यक्रममा पनि। मलाई के लाग्छ भने निजी विद्यालयहरू सबै एकै खालका हुँदैनन्। कतिले हिजो राम्रैसँग नाफा कमाएका छन्, नाफा कमाएका निजी विद्यालयहरूले अहिले आपद परेको बेलामा आफ्ना कर्मचारी, आफ्ना चाहिँ नियमित खर्चहरू, घर भाडाहरू धान्नको लागि र आफ्ना स्टाफहरूलाई, आफ्ना शिक्षकहरूलाई तलब दिन सक्लान्। तर कतिपय निजी विद्यालयहरू एकदमै आय व्यय उस्तै उस्तै रहने गरिकन सञ्चालित अवस्थामा थिए र छन् पनि। त्यो भएर नेपाल सरकारले वर्गीकरण गरेर, स्थानीय तहको समन्वयमा वर्गीकरण गरेर केही न केही राहत प्याकेज, विशेष गरिकन मेबी अब लो इन्ट्रेस्ट रेटमा चाहिँ हाम्रो लोन पनि दिन मिल्छ होला कम ब्याजमा, होइन? कसरी हुन्छ एउटा नीति बनाएर यो अवस्थालाई सम्बोधन गरिनुपर्छ जस्तो मलाई लाग्छ। शिक्षकहरू बाँच्न सकेनन् भने विद्यार्थी बाँच्दैनन्, उनीहरूको पढाइ बाँच्दैन, अनि त्यो नबाँचेपछि यो देश पनि कसरी समृद्ध बन्छ त्यतातिर ध्यान दिनुपर्छ। यो अप्ठ्यारो अवस्था हो, सरकारले सबैलाई राहत उत्तिकै तरिकाले दिन नसक्ला, तर केही न केही गृह कार्य गरेर त्यो शिक्षकहरूलाई वर्गीकरण, विद्यालयलाई वर्गीकरण गरेर कसले सक्ने कसले नसक्ने त्यसरी चाहिँ एउटा राहत प्याकेजको व्यवस्था गरिनुपर्छ जस्तो मलाई लाग्छ। र मैले यो सम्बन्धित मन्त्रालय, विशेष गरिकन शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत। यो सँगसँगै कसरी पढाउने, अब कसरी जाने हामी अगाडि भन्ने विषयमा नेपाल सरकारले कार्यविधिहरू बनाइरहेको छ। मलाई के लाग्छ भने स्थानीय तहलाई, यो स्थानीय तह भनेको चाहिँ धेरै क्षेत्रहरूमा इनोभेसन्सका सेन्टरहरू भएका छन्। नयाँ नयाँ तरिकाहरू अपनाउने र नयाँ नयाँ तरिकाबाट सिक्दै सिकाउँदै अगाडि बढ्ने सेन्टरहरू भएका छन्। त्यसले गर्दा एउटा एकदम जेनेरिक खालको एउटा मापदण्ड बनाएर फ्रेमवर्क बनाएर त्यसपछि कसरी पढाउने भन्ने कुरा स्थानीय तहलाई नै दिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जुन गाउँ सुरक्षित छ, जुन गाउँमा आवत जावत बाहिरबाट छैन, कोरोना देखिएको छैन, सानो ठाउँमा कन्सन्ट्रेट भएर विद्यार्थीहरू पढ्न सक्छन्, त्यो ठाउँमा किन नपढाउने? हामी सबैलाई अनलाइनै लैजाउँ, सबैलाई रेडियोबाटै पढाउँ भनेर किन भन्दैछौँ? एउटा रेगुलेटरी फ्रेमवर्क बनाएर स्थानीय तहलाई यो चुज गर्नको लागि पनि दिनुपर्छ। शैक्षिक विधि कस्तो हुन्छ भनेर त्यहीँको स्थानीय सरकारले नै व्यवस्था गरोस्, निर्णय गरोस् भनेर त्यस्तो खालको फ्रेमवर्क बनाउन पनि जरुरी छ भनेर म शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, म अब अर्को एउटा विषय, यो भनेको घरभित्रको विषय। मैले बारम्बार यो सदनमा घरभित्रका विषयहरू उठाउँदै आएको छु। आज पनि म एउटा घरभित्रकै विषय उठाउन चाहन्छु। एक हप्ता जति भयो होला, पत्रिकाहरूले व्यापक रूपमा लेखे, बन्दाबन्दीको समयमा सांसदले बैठक भत्ता पाए, यातायात भत्ता पाए। अनि त्यसपछि फेरि पत्रकारहरूले मसँग पनि सोध्नुभयो, तपाईँहरूमध्ये थुप्रै यहाँ सांसदहरूलाई पनि सोध्नुभएको छ र भन्नु पनि हुन्छ, फेरि गाडीको व्यवस्था गर्दाखेरि पनि सांसदहरूले यातायात भत्ता पाए। मैले एक दुईजना पत्रकारहरूलाई सोधेँ, हामीले त पाएको छैन यातायात भत्ता, बैठक नभएको दिन कुनै पनि सांसदले पाउँदैन, अनि जतिवटा बैठक भए पनि एउटा मात्रै यातायात भत्ता दिने हो, त्यो पनि आफूले गाडी व्यवस्था गरेर आउनेहरूलाई। अनि गाडी व्यवस्था हुँदाखेरि कसले दिन्छ यातायात भत्ता? कहाँबाट पाउनुभयो यो इन्फर्मेसन? उहाँहरूले भन्नुहुन्छ कर्मचारीबाट पाएको। मेरो प्रश्न छ संसद सचिवालयमा, सांसदलाई थाहा हुँदैन तपाईँहरूले कुन कुन पैसा कति कति कसरी जम्मा गर्नुहुन्छ भन्ने कुरा त्यहाँ सांसदकोमा। यदि यो वैधानिक होइन, दिन मिल्दैन र गाडी दिएको सांसदलाई यदि यातायात व्यवस्था दिन मिल्दैन भनेदेखि किन पठाएको ब्याङ्कमा? अनि मिल्दैन भने पठाएको भने किन पठाएको? पठाएको छैन भनेदेखि फेरि के को हल्ला हो यो? अनि कसरी पत्रकारहरूले लेख्छन् कर्मचारीले भने भनेर? यो कुरा यो सांसदहरूको हुर्मत लिने काम र सांसदहरूको जनताप्रतिको विश्वास, जनताले सांसदलाई गर्ने विश्वासलाई विश्वासघात गराउने काम, दूरी बढाउने काम नगरौँ। जे कुरा मिल्दैन, जुन कुरा अवैधानिक छ, जुन कुरा नीतिमा मिल्दैन, त्यो काम कर्मचारीले पनि नगरून् र नभएको कुरा हल्ला फिजाउने काम पनि नगरून् भनेर म सम्माननीय अध्यक्षज्यू मार्फत यहाँ रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।